नमस्कार, मैत्री संवादमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी अलिक फरक व्यक्तित्वसँग कुराकानी गर्ने प्रयासमा छौँ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको उपमहासचिवको जिम्मेवारीमा रहनुभएका प्रकाश दुलाल अहिले विभिन्न हाइड्रो पावर कम्पनीहरूसँग आबद्ध हुनुहुन्छ। उहाँ विशेष गरेर आरती पावर कम्पनी लिमिटेड 14.5 मेगावाटको, त्यसै गरी फेदीखोला हाइड्रो कम्पनी लिमिटेड 4.3 मेगावाटको र वन्डर्स इनर्जी प्राली 9 मेगावाटको, यी लगायतका अन्य संस्थाहरूसँग पनि उहाँ आबद्ध हुनुहुन्छ र यी तिनवटा संस्थामा उहाँ प्रबन्धक सञ्चालकको जिम्मेवारीमा हुनुहुन्छ र युवा अवस्थामा पनि यो ऊर्जा क्षेत्रमा निकै अनुभवहरू बटुल्दै गर्नुभएको व्यक्तित्वसँग आज हामीले स्टुडियोमै बोलाएर उहाँसँग कुराकानी गर्ने प्रयासहरू गरेका छौँ। तपाईँलाई मैत्री संवादमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
के छ अनि हिजो अस्ति भर्खरै मात्रै पनि तपाईँहरूले इपानले चाहिँ आफ्नो 25 वर्षे यात्रा पुरा गरेको छ। तपाईँहरूले निकै देशको प्रधानमन्त्रीलाई नै बोलाएर पनि कार्यक्रम गर्नुभयो। त्यो कार्यक्रम सँगसँगै तपाईँहरूमा एक खालको ऊर्जा, स्वतन्त्र ऊर्जा उत्पादकहरूमा एक खालको ऊर्जा पनि थपिएको होला भन्ने मैले अनुभूति गरेको छु। यहीँबाट सुरुवात गरौँ। तपाईँहरूले यो 25 वर्षे ऊर्जा उत्पादकहरूको संस्था इपानको कार्यकाल बिताउँदै गर्दा त्यसको तपाईँ उपमहासचिव पनि हुनुहुन्छ। म यहाँबाट सुरुवात गरौँ कि जस्तो लाग्यो। के छ अहिले तपाईँहरूले यो निजी क्षेत्रबाट चाहिँ तपाईँहरूले के कस्तो खालको चाहिँ ऊर्जा उत्पादनमा चाहिँ अघि बढिरहनु भएको छ?
धन्यवाद, एकदमै चाहिँ राम्रो प्रश्न छ। यसमा के छ भनेदेखि हामीहरूले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाको जन्म चाहिँ 2057 साल माघ 4 गते भएको हो। अस्ति हामीले माघ 4 गते चाहिँ 25 वर्षको रजत जयन्ती चाहिँ सम्पन्न गरेका छौँ। यो स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाको जन्म हुनुको पछाडिको ब्याकग्राउन्डलाई हेर्ने हो भने जब नेपालमा 46 सालको राजनीतिक परिवर्तन भयो, त्यस पछाडि नेपाल सरकारले आफ्नो देशको विकासको निम्ति सबै जनताहरूमा विद्युतलाई पुर्याउने, विद्युतको माध्यमबाट ग्रामीण पूर्वाधारहरू निर्माण गर्ने, ग्रामीण अर्थतन्त्रको विकास गर्ने र बढी भएको विद्युत चाहिँ बाहिर बेचेर वैदेशिक मुद्रा आर्जन गर्ने भन्ने लक्ष्यका साथ विद्युत ऐन 2049 लिएर आयो। र विद्युत ऐन 2049 पछाडि विद्युत क्षेत्रमा, जलविद्युतको क्षेत्रमा निजी क्षेत्र आयो र 56-56 सालमा गइसकेपछि बढीमा 10 मेगावाटसम्मको विद्युत आयोजनाहरूको विद्युत खरिद दर तोकेर विद्युत खरिद गरिदिने भनेर भइसकेपछि हामीहरूले चाहिँ 55 साल पछाडि विद्युत खरिद बिक्री सम्झौता पिपिए नेपाल विद्युत प्राधिकरणसँग गरेर हामीहरू अगाडि बढ्यौँ। 57 सालमा जलविद्युत यो हाम्रो स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान गठन गर्दा चाहिँ जम्मा 7वटा कम्पनीले मात्रै पिपिए गरेको अवस्था थियो भने अहिले चाहिँ करिब करिब हामीहरूसँग चाहिँ 500 जलविद्युत उत्पादन गर्ने कम्पनीहरू चाहिँ हामीसँग आबद्धता छन् र यसमा एसोसिएट पनि 50 जति गर्दाखेरि हामीसँग 500 550 मेम्बरहरू भएको एउटा ठुलो संस्था। र नेपालमा अहिले चाहिँ जलविद्युतमा निजी क्षेत्रको योगदान भनेको करिब करिब अहिले हामीहरूले हाम्रो 3407 मेगावाटको इन्स्टल क्यापासिटीमा 2700 मेगावाटभन्दा बढी नेपालको निजी क्षेत्रले उत्पादन गरेको विद्युत छ। त्यो सँगसँगै अहिले हामी
म यो विषयमा अलिकति आउँछु। अलिकति हामीले जस्तो यो विद्युत विकासको अवस्थालाई हामीले इतिहासलाई केलाएर हेर्ने हो भनेदेखि चाहिँ 1968 सालमा करिब आधा मेगावाटको विद्युत चन्द्र शमशेरको पालामा चाहिँ फर्पिङ जलविद्युत आयोजना भनेर स्थापना भएको रहेछ र यो एसियाकै दोस्रो जलविद्युत पनि भनिने रहेछ।
हजुर।
त्यो इतिहासलाई हामीले केलाएर हेर्ने हो भने करिब तपाईँहरूले 114 भनौँ, यो विद्युत विकासले 114 वर्षको इतिहास पार गरिसकेको छ। अघि तपाईँले अलिकति थोरै पनि भन्नुभयो। यसमा चाहिँ यो 114 वर्षको इतिहास पार गर्दै गर्दाखेरि चाहिँ सरकारी क्षेत्रबाट करिब 500-600 मेगावाट र निजी क्षेत्रबाट चाहिँ करिब 2600-2700 मेगावाट विद्युत उत्पादन भइसकेको अवस्थाहरू पनि छ। र हामीले भन्ने पनि गरिन्छ यो विश्वमै जलस्रोतमा चाहिँ एउटा धनी मुलुक हो भनेर। अब तथ्याङ्क के छन् कसो छ, तर पनि एउटा भनाइ छ नेपाल चाहिँ जलविद्युतमा धनी मुलुक हो भन्ने अवस्थाहरू पनि छ। यही सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ तपाईँ एउटा स्वतन्त्र ऊर्जा उत्पादक सङ्घको उपमहासचिव पनि भएको हैसियतले कुराकानी गर्दाखेरि चाहिँ यो विद्युतको वर्तमान अवस्था चाहिँ कस्तो छ, कसरी निहाल्नु भएको छ तपाईँहरूले डाटामै भन्दाखेरि चाहिँ?
अहिले चाहिँ के छ, अहिले डाटामा भन्दाखेरि चाहिँ करिब हामीसँग 3407 मेगावाटको विद्युत आयोजनाहरू उत्पादन भइरहेका छन्। त्योदेखि बाहेक चाहिँ करिब हामीले 143वटा जलविद्युत आयोजनाहरूको निर्माणका क्रममा छन्, जसको क्षमता चाहिँ 4400 मेगावाटभन्दा बढी छ। त्योदेखि बाहेक चाहिँ 139वटा जलविद्युत आयोजनाहरू चाहिँ विद्युत खरिद बिक्री सम्झौता सम्पन्न गरेर आयोजना निर्माणको प्रक्रियामा छन्, तिनीहरूको क्षमता चाहिँ 4000 मेगावाटभन्दा बढी छ। त्योदेखि बाहेक विद्युत प्राधिकरणमा विद्युत खरिद बिक्री सम्झौताको लागि चाहिँ 200 समथिङ मेगावाटका आयोजना गरेर लगभग लगभग 11,166 68 मेगावाट जतिको चाहिँ पिपिए एप्लिकेसन परेको छ। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ त्योदेखि बाहेक चाहिँ नेपाल सरकारले पनि आयोजनाहरू अध्ययन अगाडि बढाइरहेको छ। त्यसमा चाहिँ सरकारले चाहिँ 27वटा आयोजनाहरूको अध्ययन सम्पन्न गरेको छ, जसको 2844 मेगावाट क्षमता छ भने 43 मेगावाटका विभिन्न आयोजना अगाडि बढाएको छ। 43वटा आयोजना जसको 7683 मेगावाट छ। त्योदेखि बाहेक सर्वेक्षण अनुमति पत्र 107वटा आयोजनाले लिएका छन्, त्यसको चाहिँ 8025 मेगावाट छ भनेदेखि दरखास्त एप्लिकेसन मात्रै गरेको 3457 मेगावाट छ। टोटल गर्दाखेरि चाहिँ अहिले चाहिँ नेपालमा टोटल गर्दाखेरि चाहिँ हामीहरूले 849वटा चाहिँ जलविद्युतको चाहिँ आयोजनाहरू चाहिँ छन्। त्यसकोबाट लगभग 45,000भन्दा बढी मेगावाटका आयोजनाहरूको विभिन्न चरणमा काम भइरहेछ। त्योदेखि बाहेक सप्तकोशी उच्च बाँध, त्यो पञ्चेश्वर र कर्णाली चिसापानीलाई जोड्ने हो भनेदेखि चाहिँ लगभग लगभग हामी चाहिँ 70,000भन्दा बढी मेगावाटका आयोजनाहरू चाहिँ स्टडी त्यो र त्योदेखि बाहेक चाहिँ लगानी बोर्डले चाहिँ 4700 मेगावाटका आयोजनाहरू पनि विभिन्न आयोजना अगाडि बढाइरहेको छ। त्योमध्ये एउटा अप्पर अरुणको आयोजना निर्माणाधीन छ। ती सबै जोड्दाखेरि चाहिँ 74,000 मेगावाटभन्दा बढीका आयोजनाहरूको चाहिँ नेपालमा विभिन्न हिसाबले अगाडि बढिरहेको अवस्था छ।
तपाईँले यसो भन्दै गर्दाखेरि अहिले वर्तमान सरकारले र विभिन्न सरकारहरूले पनि यो ऊर्जा दशक भन्ने र त्यहाँ चाहिँ नेपाललाई चाहिँ विद्युत बेचेरै धनी बनिन्छ अथवा विद्युतमा चाहिँ हामी आत्मनिर्भर मात्रै होइन कि हामी चाहिँ विद्युत निर्यात गर्न सक्ने क्षमतामा चाहिँ हामीलाई विकास गर्छौँ भनिरहेको अवस्था पनि छ। तपाईँले अलि सरस्वती यो तथ्याङ्कहरू बताउँदाखेरि पनि सरस्वती हेर्ने भने 27-28 हजार मेगावाट विद्युत चाहिँ अहिले पनि उत्पादन गर्न सक्ने खालको अवस्थाहरू यो 10 वर्षमा भन्ने खालको आकलनहरू देखिने रहेछ।
छ।
अब यो 10 वर्षपछिको उज्यालो नेपाल चाहिँ के होला र यसका लागि सरकारले चाहिँ के कस्ता खालका योजनाहरू तयारीहरू गरेर अगाडि बढ्नु पर्ला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यही त जस्तै के छ भने अहिले 3400-3500 मेगावाट विद्युत उत्पादन भएको र 444500 मेगावाटका आयोजनाहरू निर्माण भएको र त्यति नै थप आयोजनाहरू निर्माणका लागि पिपिए सम्पन्न भएर अगाडि बढेका र पिपिएमा एप्लाई गरेका 12,000 मेगावाट गर्दाखेरि अब थप 10 वर्षमा 25,000 मेगावाट ठुलो चिज होइन। सरकारले जुन 2035सम्म 28,500 मेगावाट इन्स्टल क्यापेसिटी बनाउने, 10 वर्षमा 28,500 बनाउने भनेको अब 25,000 मेगावाट उत्पादन गर्ने हो, किनभने 3,500 मेगावाट त उत्पादन भइसकेको छ। अबको 10 वर्षमा 25,000 मेगावाट उत्पादन गर्न चाहिँ त्यति ठुलो कुरा चाहिँ होइन, त्यो सम्भव छ। र त्यसको लागि सरकारले चाहिँ के गर्नुपर्छ भने सरकारले निजी क्षेत्र मैत्री कानुनहरू, नियमहरू र वातावरणहरू सिर्जना गर्नुपर्छ। तर सरकारले एकातिर 28,500 मेगावाट 10 वर्षमा बनाउने भनिरहेको छ र अर्कोतिर चाहिँ सरकारले विद्युत विधेयक संसदमा जुन पेस गरेको छ त्यसमा चाहिँ निजी क्षेत्रको भूमिकालाई कटौती गर्ने र हिजो विद्युत ऐन 2049ले दिएका निजी क्षेत्रलाई दिएका चाहिँ सहुलियत र सुविधाहरू खोज्ने हिसाबले आएको छ। त्यसले गर्दाखेरि जसरी उत्साहित भएर चाहिँ निजी क्षेत्र विद्युत नेपालको जलविद्युत आयोजना निर्माणमा अगाडि बढिरहेको थियो त्यसमा चाहिँ पछाडि सर्ने सम्भावना र त्यसो भयो भने चाहिँ 28,500 मेगावाट 10 वर्षको लक्ष्य पुर्याउन सक्ने अवस्था चाहिँ देखिँदैन।
म यो विद्युत विधेयक ऐनको विषयमा पनि मैले आउँछु केही समयपछि, तपाईँसँग यो विषयसँग पनि केन्द्रित भएरै कुराकानी गरौँला। तर अहिलेको अवस्थामा हामीले हेर्दै गर्ने हो भने अहिले पनि पिक आवरमा नेपालमा चाहिँ 1300-1400 मेगावाट, बढीमा 1500 मेगावाट विद्युत मात्रै खपत हुन्छ भन्ने खालको भनाइहरू छ, भनौँ उत्पादन हुन्छ होइन।
उत्पादन हुन्छ, उत्पादन हुन्छ।
भनेपछि अब हामीले अहिले चाहिँ यसरी चाहिँ 28,000 मेगावाट विद्युत उत्पादनको कुराहरू हामीले गर्दै गर्दाखेरि चाहिँ यसका लागि त केही अब भौतिक पूर्वाधारहरूका कुराहरू पनि होलान्, हामीले चाहिँ एउटा चाहिँ देश बनाउने कुराहरूमा पनि सोच्नु पर्ला होइन। यसका लागि चाहिँ तपाईँको चाहिँ अब ट्रान्समिसन लाइनहरूदेखि लिएर यी पूर्वाधार विकासका कुराहरू पनि आउँछन् होला। विद्युत मात्रै उत्पादन गर्ने अनिखेर चाहिँ त्यो राख्ने भाँडोहरूको विषयमा पनि त राज्यले अलिकति चाहिँ ध्यान पुर्याउनु पर्ने कुराहरू पनि होलान्। त्यो सँगसँगै हामीले उद्योग धन्दा कल कारखानाका विषयमा पनि हामीले सोच्नुपर्ने होला। एकैचोटि चाहिँ तपाईँको चाहिँ 28,000 मेगावाट विद्युत उत्पादन गर्ने भन्दा अलिकति हचुवा जस्तो कुरा तपाईँहरूलाई कस्तो लाग्छ यो विषयसँग?
होइन, त्यस्तो छैन। त्यो जुन 28,500 मेगावाट विद्युत उत्पादन गर्नेमा त्यहाँ के भनेको छ भने 10 वर्षमा 10,000 मेगावाट भारतमा बिक्री गर्ने, त्यो नेपाल भारत बिचको सम्झौता भइसकेको विषय भयो। 5,000 मेगावाट बङ्गलादेश बेच्ने भन्ने छ, त्यो पनि सम्झौता भएर 40 मेगावाट बङ्गलादेश देश बेच्न सुरुवात गरिसकेको विषय भयो। भनेदेखि 28,500मा 15,000 मेगावाट बिक्री गर्ने र 13,500 बङ्गलादेश बिक्री गर्ने र 13,500 मेगावाट चाहिँ आन्तरिक खपत गर्ने भन्ने छ।
इन्डिया र बङ्गलादेशमा मात्रै।
त्यो खपतको आयोजना योजनाहरू वृद्धि गर्ने। अहिले हाम्रो चाहिँ 400 युनिट प्रति वर्ष प्रति व्यक्ति खपत दर छ भने अब 10 वर्षमा 1500 युनिट प्रति वर्ष प्रति व्यक्ति खपत दर बढाउने भन्ने पनि सरकारको लक्ष्य छ। त्यसैले सरकारले त्यो सबै गर्दाखेरि जलविद्युत आयोजना निर्माण गर्नको निम्ति चाहिँ 60-65 अर्ब पैसा लाग्छ भने ट्रान्समिसन लाइन र वितरणको निम्ति पनि कति बजेट लाग्छ भन्ने कुरा त्यो पनि सरकारले निकालेकै छ। सरकारले हिसाब गरेर निकालेको अवस्था छ। तर त्यो रिसोर्सेसको निम्ति ठुलो रिसोर्सेस ग्याप चाहिँ निजी क्षेत्रबाट पुरा गर्नुपर्ने छ। त्यो निजी क्षेत्रबाट पुरा गर्नको निम्ति चाहिँ निजी क्षेत्र तयार छ, तर निजी क्षेत्रको लगानी मैत्री वातावरण भएन भने चाहिँ तयार भएको निजी क्षेत्र पनि फेरि पछाडि फर्कने अवस्था आउँछ मात्रै मैले भनेर चिन्ता गरेको हो। राम्रो वातावरण बढ्ने भने 10 वर्ष नै लाग्दैन, यो 8 वर्षमा पनि यो चाहिँ उत्पादन हुनसक्छ।
भनेको यसको मतलब भनेको चाहिँ सरकार र निजी क्षेत्र भनेको चाहिँ नङ र मासुको जस्तो सम्बन्ध अथवा एउटै रथको दुईटा सिक्का जस्तो भएर अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूको।
तर त्योभन्दा पनि यस्तो हो, के छ भने सरकारले वातावरण बनाइदिने हो, काम गर्ने निजी क्षेत्रले काम गर्ने हो। निजी क्षेत्रले कुनै निजी क्षेत्रले कसैले गलत काम गर्छ भने सरकारले नियमन गर्ने हो।
एकदम।
सरकारले नियमनै गर्ने होइन भन्ने चाहिँ होइन, सरकारले नियमन गर्न पाउँछ, तर सरकारले खुला वातावरणभित्र गलत गर्नेहरूलाई नियमन गर्ने, सबैलाई कन्ट्रोल गर्ने गरी अथवा निजी क्षेत्रको रोललाई नै कटौती गर्ने गरी आउने हो भने चाहिँ सरकारसँग रिसोर्सेस छैन, सरकारले सडक बनाउन सकिरहेको छैन, सरकारले स्वास्थ्य सुविधाहरू दिन सकिरहेको छैन, सरकारले हेल्थ जस्तो एजुकेसन जस्तो इम्पोर्टेन्ट विषयमा पनि लगानी गर्न नसकेको सन्दर्भमा जलविद्युत जस्तो पूर्वाधारमा लगानी गर्न सक्ने सरकारको अवस्था छैन। त्यसैले आफ्नो लिमिटेड रिसोर्सलाई सरकारले हेल्थ, एजुकेसन र सोसियल सेक्टरमा लगाएर अरू जहाँ चाहिँ निजी क्षेत्र आकर्षित हुन्छ त्यहाँ निजी क्षेत्रलाई स्पेस दिने हो। त्यहाँबाट सरकारले चाहिँ रोयल्टी प्राप्त गर्छ, ट्याक्स प्राप्त गर्छ। संसारभरि चलेको त्यसरी नै हुन्छ, हामीले पनि त्यसरी नै सोच्नुपर्छ जस्तो लाग्छ।
अब धेरै विषयसँग केन्द्रित भएर कुराकानी गर्नुभन्दा पनि आज तपाईँसँग चाहिँ मैले केही क्वेसन्सहरू चाहिँ अहिले यो विद्युत विधेयक चाहिँ यो संसदको पूर्वाधार विकास समितिमा अहिले छलफलकै क्रममा छ। यसका केही बुँदाहरूमा चाहिँ निजी क्षेत्रको अलिकति बढी आपत्ति रहेको अथवा विमति रहेको अथवा निजी क्षेत्रलाई अघि तपाईँले सुरुवातमा पनि थोरै भन्नुभएको थियो, निजी क्षेत्रलाई अलिकति च्याप्न खोजेको भन्ने खालका गुनासाहरू पनि आइरहेका छन्। यही विषयसँग अलिकति केन्द्रित भएर कुराकानी गरौँ भन्ने पनि मलाई लागेको छ। अहिले मैले अघि पनि भने विद्युत विधेयक अहिले चाहिँ संसदको पूर्वाधार विकास समितिमा चाहिँ छलफलकै क्रममा छ। खास तपाईँहरूको यो असहमति चाहिँ के के विषयहरूमा हो बुँदागत रूपमा भन्दाखेरि चाहिँ?
यसमा यस्तो छ, विद्युत विधेयक 2080 बनाउँदाखेरि चाहिँ विद्युत ऐन 2049 आइसकेपछि विद्युत ऐन 2049 मा भएका राम्रा पक्षहरूको निरन्तरता र त्यसमा भएका कमजोरीहरूलाई हटाउँदै जाने ढङ्गले अगाडि आउनु पर्थ्यो। अथवा कुनै पनि ऐनहरू पुराना राम्रा पक्षका कन्टिन्युटी र नराम्रा अथवा कमजोरीहरू छन् भने त्यसलाई हटाउने र नयाँ हिसाबले अगाडि बढ्ने हिसाबले आउनु पर्थ्यो एउटा भने। अर्को चाहिँ संविधानमा भएको सङ्घ प्रदेश र स्थानीयको अधिकार छन् प्राकृतिक स्रोतमाथिको, त्यसलाई बाँडफाँड गर्ने पनि हिसाबले आउनु पर्थ्यो। तर यो विधेयक चाहिँ दुइटै त्यसरी आएन। पहिलो कुरो चाहिँ अघि हामीले विद्युतमा 114 वर्षमा गएको 20 वर्षमा नेपालले 25 वर्षमा जसरी फड्को मार्यो भनेर हामीले कुरा गऱ्यौँ, त्यो फड्को मार्दाखेरि निजी क्षेत्रको योगदानको हामीले कुरा गऱ्यौँ। आज चाहिँ लोड सेडिङ अन्त्य भएको भन्दाखेरि लोड सेडिङ अन्त्य गर्नको निम्ति निजी क्षेत्रको 2700 मेगावाटको उत्पादनले अन्त्य भएको हो, होइन? त्यो विद्युत प्राधिकरण अथवा सरकारले आफै उत्पादन गरेर त लोड सेडिङ अन्त्य भएको त होइन। यो कुरालाई पनि मध्यनजर गरेर चाहिँ विद्युत ऐन लिएर आउनु पर्थ्यो। तर विद्युत ऐन चाहिँ त्यसरी लिएर आएन। जस्तै यसको विद्युत ऐनमा तिनवटा कुराहरू चाहिँ मा हामीले मेजर चाहिँ यसलाई हामीले हेरेका छौँ। एउटा पहिलो कुरो चाहिँ विद्युत ऐनको पहिलो भनेको चाहिँ प्रतिस्पर्धा भनेर लिएर आएको छ। त्यो प्रतिस्पर्धा तिनवटामा गराउने भने चाहिँ एउटा उत्पादनमा, एउटा चाहिँ वितरणमा, अर्को पिपिएमा। अब प्रतिस्पर्धामा चाहिँ विद्युतको के भन्छ भने विद्युत ऐन, प्रस्तावित विद्युत ऐनको दफा 5 ले चाहिँ के भन्छ भनेदेखि सरकार, सरकारका सब्सिडरिज कम्पनीहरू र सरकारले बनाएका विकास समितिहरूले चाहिँ प्रतिस्पर्धा नगरिकन लाइसेन्स लिने। अनि दफा 57 बमोजिम 100 मेगावाटभन्दा ठुला आयोजना पनि बिना प्रतिस्पर्धा सरकारले लाइसेन्स दिन सक्ने दिने भनेपछि सरकारले चाहिँ छोडेका 100 मेगावाटभन्दा साना आयोजनालाई मात्रै प्रतिस्पर्धाको माध्यमबाट लाइसेन्स दिने भनेर चाहिँ यो विधेयकमा लिएर आएको छ। यो चाहिँ किन लिएर आयो होला जस्तो हामीलाई लाग्छ भनेदेखि महालेखा परीक्षकको प्रतिवेदन 2079-80 मा चाहिँ के भन्छ भनेदेखि निजी क्षेत्रले बनाएका विद्युत आयोजनाभन्दा सरकारले बनाएका विद्युत आयोजनाहरू चाहिँ दोब्बर महँगा भए भनेर भनिसकेपछि अब सरकारले राम्रा आयोजनाहरू छानी छानी लिने अनि कमसल खालका आयोजनाहरू निजी क्षेत्रलाई दिएपछि निजी क्षेत्रले बनाउने आयोजना नि महँगो हुने हो, अनि सरकारले पनि महँगो बनाएको आयोजना त ठिकै रहेछ नि त भनेर आफूले करप्सन गरेको कुरालाई पनि त्यहाँ रोक्न सकिने भयो। एउटा चाहिँ त्यो आशयले लिएर आएको थियो। त्यसले गर्दाखेरि हामीले के भनेको भने पहिलो चाहिँ यस्तो विभेद गर्नु भएन। प्रतिस्पर्धा गराउने हो भने सबैलाई समान ढङ्गले प्रतिस्पर्धा गराउँ। अब दोस्रो हाम्रो भनाइ के हो भने विद्युत ऐन 2049 जस्तै 49मा पनि सरकारले प्रतिस्पर्धा गराउने, सरकारले आफै आज अध्ययन गर्न पाउने प्रावधान छ। त्यसमा कन्टिन्युटी सँगसँगै विद्युत ऐन 2049 जस्तै निजी क्षेत्र पनि आयोजना पहिचान र विकास गर्न पाउने अवसर राख्नु पर्यो। किन मेरो गाउँको छेउको एउटा खोलामा 1 मेगावाटको जलविद्युत आयोजना निर्माण हुन्छ भन्ने मलाई लाग्यो भने त्यसको एउटा डेस्क स्टडी रिपोर्ट बनाएर विद्युत विकास विभागमा अथवा सम्बन्धित ठाउँमा निवेदन दिएर मैले चाहिँ आयोजना अगाडि बढाउन सक्ने अवस्थाबाट हामीलाई वञ्चित गर्ने हो भने सरकारले आयोजना स्टडी गरेर टेन्डर नगराउनु त लाइसेन्स त लिन पाएन निजी क्षेत्रले भनेपछि अब के भयो भने सरकारले टेन्डरै गराएन भने निजी क्षेत्रसँग आयोजना बनाउने लाइसेन्सै नहुने भयो। त्यसले गर्दाखेरि मान्छेको उद्यमशीलता पनि मर्ने भयो। मेरो गाउँमा खोला बगिरहेछ तर मैले त्यो क्षेत्र खोलाको लाइसेन्स लिएर आयोजना बनाउन पाउँदिनँ, मसँग लगानी गर्ने इच्छा पनि छ तर म गर्न पाउँदिनँ भने त्यस्तो खालले हामीले एउटा उद्यमशीलता विकास पनि मर्छ भनेर हामीले यसलाई चाहिँ 49कै प्रोभिजन सरकारले पनि आयोजना अध्ययन गर्न पाउने, सरकारले आयोजना गर्दाखेरि पनि टेन्डरबाट अध्ययन सम्पन्न भएको आयोजना टेन्डरको माध्यमबाट दिने, निजी क्षेत्रले पनि आफै हिसाबले आयोजना पहिचान र विकास गर्न पाउने प्रोभिजन राखौँ भनेर भनेको एउटा दफा 5मा। दफा 6 को प्रोभिजन चाहिँ के छ भने विद्युत खरिद, जुन विद्युत खरिद चाहिँ नेपालमा खपत हुने विद्युत, स्वदेशमा खपत हुने विद्युत चाहिँ प्रतिस्पर्धाको माध्यमबाट खरिद गर्ने भन्ने जुन यो राखिदिएको छ विद्युत खरिदमा प्रतिस्पर्धा भनेर दफा 6मा प्रतिस्पर्धा, खरिदमा प्रतिस्पर्धा विद्युत खरिद, त्यसमा चाहिँ के भने नेपालमा खपत हुने हकमा चाहिँ नेपालमा खपत हुने हकमा चाहिँ प्रतिस्पर्धाकोबाट गराउने भनेको छ।
दफा 6मा चाहिँ विद्युत खरिद सम्बन्धी प्रतिस्पर्धा भन्ने रहेछ।
त्यसले चाहिँ के गर्छ भन्दादेखि अहिले विद्युत प्राधिकरणले 4 वर्षदेखि पिपिए खुलेको छैन। अब प्रतिस्पर्धा गराउँदाखेरि स्लटमा पिपिए खोलिदिने भयो अनि लो रेटमा पिपिए खोलिदिने भयो। त्यस्तो भयो अथवा हाम्रो अहिले 11-12 हजार मेगावाटका आयोजनाहरू पिपिएका लागि एप्लाई भएका आयोजनाहरूको लागि सम्पूर्णलाई पुरा नहुने गरी पिपिए खोलिदिने भएपछि पिपिए नहुने अवस्था सिर्जना हुन्छ। पिपिए नहुने अवस्था सिर्जना भयो भने के हुन्छ भने जसले उत्पादन अनुमति पत्र लिइसकेका आयोजनाहरू छन् त्यहाँ के छ भने 2 वर्षभित्र फाइनेन्सियल क्लोजर गर्नुपर्छ। पिपिए नभएको आयोजना फाइनेन्सियल क्लोजर हुँदैन, निर्माण थाल्नुपर्ने प्रावधान छ त्यहाँ, त्यो प्रावधानहरू पुरा हुन सक्दैन। त्यो हुँदाखेरि लाइसेन्स क्यान्सल हुन्छ। र आज हामीहरूले स्टडी सम्पन्न गरेका 11,000 मेगावाटभन्दा बढी आएका आयोजनाहरू चाहिँ हामीहरू चाहिँ विद्युतको यी आयोजनाको लाइसेन्स क्यान्सल हुने र यो क्यान्सल हुने उद्देश्यले, क्यान्सल गराउने उद्देश्य हुनाले ल्याएको हुनाले यो प्रोभिजन चाहिँ राख्नु हुँदैन। अहिले जे हिसाबले भइरहेछ 100 मेगावाटभन्दा साना आयोजनाको हकमा त्यही प्रायोजन गर्नुपर्छ भनेर हामीले भनेको दोस्रो। तेस्रो चाहिँ अर्को चाहिँ प्रतिस्पर्धाको आधार दफा 7।
अनि अर्को चाहिँ तपाईँहरूको चाहिँ हजुर।
अब दफा 7 को प्रतिस्पर्धाको आधारमा चाहिँ के भन्छ भने यसको चाहिँ आर्थिक आधार, प्राविधिक र आर्थिक आधार भन्छ। प्राविधिक आधारमा चाहिँ लगानी गर्न सक्ने क्षमता, बनाउन सक्ने क्षमता, अनि अर्को चाहिँ के भन्छ भने काम गरेको सम्बन्धित क्षेत्रमा काम गरेको अनुभव भन्छ। काम गरेको अनुभवले चाहिँ सिन्डिकेट खडा गर्छ। अब यसले चाहिँ फेरि प्रतिस्पर्धामा बन्देज लगाउँछ, किनभने जसले विद्युत उत्पादन गरेको छ त्यसले मात्रै खरिद विद्युतको लाइसेन्स लिन टेन्डरमा भाग लिन पाउने भयो भनेपछि यसले सिन्डिकेट खडा गर्छ। यस्तो सिन्डिकेट खुला प्रतिस्पर्धा गर्ने सबैलाई गरौँ, आर्थिक आधार छ, प्राविधिक आधार छ भने उसले चाहिँ तपाईँलाई त्यो हिजो आयोजना बनायो कि बनाएन भन्ने छ मतलब छैन, होइन? उसले बनाउन सक्छ, आर्थिक र प्राविधिक हिसाबले तयार छ भने सम्बन्धित क्षेत्र अनुभव जरुरी छैन कि अनुभव भएको मान्छेहरूले हायर गर्छ। त्यसले गर्दाखेरि सिन्डिकेट हटाउँ भन्ने हो। तल गएर चाहिँ वित्तीय आधारहरूमा चाहिँ सुरुमा एकमुष्ट दिने रकम, प्रत्येक वर्ष दिने पैसा शुल्क, अनि के भन्छ भने निःशुल्क दिने बिजुली, निःशुल्क दिने सेयर र चाहिँ विद्युतको खरिद दर, 5वटा कुराहरूलाई टुङ्गिएर मात्रै एप्लाई गर्न पायो भन्छ लाइसेन्स एप्लाई। त्यसले त्यो यो जम्मै कुरा भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले बिजुलीलाई कसरी बुझ्ने भन्ने चाहिँ प्रश्न हुन्छ। जस्तै विद्युत चाहिँ के हो त भन्दा विद्युत चाहिँ उत्पादनको निम्ति आवश्यक वस्तु हो। यसलाई महँगो बनाइयो भने सम्पूर्ण हाम्रो इकोनोमिक एक्टिभिटी महँगो हुन्छ। त्यसैले विद्युतलाई महँगो बनाउने यो जम्मै कुराले विद्युतको उत्पादनमा यो लाइसेन्स दिँदा यी सबै शुल्क तिर्छ भने त निजी क्षेत्रले त्यो शुल्क त खरिद दरमा लोड गर्ने हो।
एकदम एकदम।
त्यसले गर्दाखेरि बिजुलीलाई महँगो बनाउँछ। बिजुलीलाई महँगो बनाउने होइन। अहिले हामीले यो जुन चाहिँ अब नेट जेरोमा जाने कुरा गरिरहेछौँ, संसारभरि क्लिन एन्ड ग्रिन इनर्जी उपयोग गर्ने विषयको कुरा उठिरहेको हुनाले हामीले सकेसम्म बिजुलीलाई सस्तो बनाउने, सस्तो भएको बिजुली उपभोगको निम्ति चाहिँ संसारमा चाहिँ क्लिन एन्ड ग्रिन इनर्जी हामी उपलब्ध गराउँछौँ सस्तो दरमा। ल तपाईँहरू यहाँ आउनुहोस् र वस्तु तथा सेवा उत्पादन गर्नुहोस् र अन्तर्राष्ट्रिय हिसाब बजारमा चाहिँ हामीले क्लिन एन्ड ग्रिन इनर्जी उपभोग गरेर उत्पादन गरेको वस्तु हो भने ब्रान्ड गरेर बेच्नुहोस्। अबको ब्रान्डिङ त्यसरी हुनेवाला छ, होइन? क्लिन एन्ड ग्रिन इनर्जी यसको यो वस्तु उत्पादन गर्दा चाहिँ ग्रिन इनर्जी उपभोग भएको छ है, डर्टी इनर्जी उपभोग भएको छैन भनेर चाहिँ मैले ब्रान्डिङ गर्न सक्ने वातावरण हुन्छ। हामी त्यस्तो बिजुली दिन्छौँ भनेर संसारमा वस्तु सेवा उत्पादन गर्नेलाई यहाँ लिएर आएर यहाँ रोजगारी क्रिएट गर्नुपर्नेमा बिजुली नै महँगो बनेपछि त हामी त्यो अवसरबाट पनि वञ्चित हुने भयौँ। अनि अर्को कुरो चाहिँ के हो भने हामी बेच्ने जुन कुरा गरिरहेछौँ, बिजुली महँगो भयो भने अन्तर्राष्ट्रिय बजारमा पनि प्रतिस्पर्धी हुँदैन, त्यसले पनि बिजुली बिक्री गर्न सक्ने अवस्था सिर्जना हुन्छ। त्यसैले गर्दाखेरि
उत्पादन मात्रै भयो, बिक्री नभएपछि।
विद्युतको माध्यमबाट हामीले अर्थतन्त्रलाई बदल्न सक्ने जुन हाम्रो अवसर छ, यसबाट नै यो विद्युतको उत्पादन लागत बढाउने कुराले चाहिँ महँगो हुने। यसैले सरकारले के उद्देश्यले लिएर आयो भने आयोजनाको लाइसेन्स बेचेर सरकार चलाउने उद्देश्यले लिएर आयो। लाइसेन्स बेचेर सरकार चलाउने होइन कि विद्युत बेचेर त्यसको इकोनोमिक एक्टिभिटीबाट सरकार चलाउने ढङ्गले सोचबाट आउनुपर्छ। त्यसैले यो प्रावधान चाहिँ प्रतिस्पर्धा गराउँदाका आधारहरूको प्रावधान चाहिँ विद्युत ऐनमा राख्नु हुँदैन, यो नियमावलीमा राख्नुपर्छ, समय समयमा चेन्ज गर्नुपर्छ, आवश्यकता अनुसार परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
तपाईँहरूको यो 19मा पनि यो अनुमति पत्रको अवधिको विषयमा पनि तपाईँहरूको अलिकति बढी विमति छ भन्ने खालको कुराहरू पनि आइरहेका छन्।
विद्युत यो जुन के छ भने विद्युत ऐन 2049 को दफा 5 र विद्युत विधेयक 2080 को दफा 19 भनेको चाहिँ अनुमति पत्रको अवधिसँग सम्बन्धित छन्। विद्युत ऐन 2049 को दफा 5 मा चाहिँ सर्वेक्षणको अवधि 5 वर्षको हुन्छ, उत्पादनको अवधि 35 वर्ष 50 वर्षको हुन्छ र कसैलाई उपदफा 3 मा गएर चाहिँ के भन्छ भने कसैलाई 35 वर्षभन्दा 50 वर्षभन्दा कम अवधिको लागि लाइसेन्स जारी भएको रहेछ भने त्यो अवधि समाप्त हुनुभन्दा एक वर्ष अगाडि नै नवीकरण प्रक्रिया थाल्नुपर्नेछ भनेर हामीलाई स्पष्ट 50 वर्षको लाइसेन्सको प्रोभिजन गरेको छ।
प्रक्रियामा अगाडि बढेर।
तर अहिले प्रस्तावित भएको विधेयकले चाहिँ के भन्छ भने जलाशययुक्त आयोजनाको हकमा 45 वर्ष, आरओआर पिआरओआरको आयोजनाको हकमा 40 वर्ष भन्छ। अनि त्यो चाहिँ नयाँ लाइसेन्सको लागि भयो। तर पुरानो लाइसेन्सको हकमा चाहिँ के भन्छ भने जसले जुन अवधिको निम्ति लाइसेन्स जारी भएको छ त्यो लाइसेन्सको समय नै तपाईँको लाइसेन्सको अवधि हो, पुनर्नवीकरण हुँदैन, त्यस पछाडि सरकारमा ट्रान्सफर हुन्छ भन्छ। त्यसैले गर्दाखेरि विद्युत ऐन 2049ले दिएको जुन 45 वर्ष 50 वर्षको म्याद छ त्यसलाई कटौती गरेर आएकोले गर्दा यसमा चाहिँ के छ भने हामीले त्यो लाइसेन्स त्यो ऐनलाई हेरेर लगानी गरे हो। त्यो ऐन लगानीकर्ताले त्यो ऐनलाई हेरेर गरेको लगानी भएको कारणले गर्दा अघिल्लो ऐनले दिएको सुविधालाई कटौती गरेर अगाडि गर्दै जाने हो भने त यो लङ टर्म इन्भेस्टमेन्ट कसैले पनि गर्न सक्दैन। त्यसैले गर्दाखेरि विद्युत ऐन 2049 को दफा 5 को प्रोभिजन नै अहिलेको विद्युत ऐन 2080 को दफा 23 मा लगेर राख्नुपर्छ भन्ने हाम्रो कुरा हो।
तपाईँहरूको यो 23मा पनि यो स्वामित्व सम्बन्धी, स्वामित्व हस्तान्तरण र अनुमति पत्र सम्बन्धी रहेछ।
हो, यो चाहिँ एकदम यो चाहिँ के हो भने यो एकदमै नेपालीहरूले, सरकारले, राजनीतिक दलले, सेयरका लगानीकर्ताले, मिडिया सबैले बुझ्नुपर्ने विषय चाहिँ यो हो।
यो विषयमा चाहिँ
अहिले हामी कहाँमा के छ भने करिब करिब 65 लाख मान्छेहरूले चाहिँ कुनै न कुनै हिसाबले कसैले
मैले यहाँ अलिकति तपाईँहरूलाई सुनाउँदाखेरि पनि अलिकति सजिलो भयो। यो दफा 23मा चाहिँ के रहेछ भनेदेखि स्वामित्व हस्तान्तरण अनुमति पत्र प्राप्त संस्थाले अनुमति पत्रको अवधि समाप्त भएपछि जुन तहको सरकारबाट अनुमति प्राप्त जारी भएको हो सोही तहको सरकार वा सोही तहको सरकारले तोकेको निकायलाई देहाय बमोजिमको संरचना चालु अवस्थामा निशुल्क हस्तान्तरण गर्नुपर्नेछ भन्ने उल्लेख रहेछ, हैन?
हो त्यो हो, त्यही त मैले भनेको के भने यो चाहिँ विद्युत ऐन 2049 को दफा 10 को स्वामित्व हस्तान्तरण र अहिलेको विद्युत ऐन विद्युत विधेयक 2080 को दफा 23 एउटै प्रोभिजन हो, स्वामित्व हस्तान्तरण सम्बन्धी प्रोभिजन हो। विद्युत ऐन 2049 को दफा 10 ले चाहिँ के भन्थ्यो भने दफा 10 को उपदफा 1 ले चाहिँ 50% वा सोभन्दा बढी विदेशी लगानी भएको छ भने त्यो लाइसेन्सको अवधि समाप्त भएपछि स्वतः श्री 5 को सरकार नेपाल सरकारमा हस्तान्तरण हुन्छ,
श्री 5 को सरकारको, तत्कालीन श्री 5 को सरकार।
स्वामित्व हस्तान्तरण हुन्छ। तर त्यसको चाहिँ उपदफा 4 ले चाहिँ के भन्छ भने 50% सम्म विदेशी लगानी वा स्वदेशी लगानीमा स्थापित जलविद्युत केन्द्र, प्रसारण लाइन, सोसँग सम्बन्धित संरचनाहरू चाहिँ लाइसेन्सको अवधि समाप्त भएपछि अनुमति प्राप्त व्यक्ति अथवा संस्थाले नेपाल सरकारसँग सम्झौता गरेर सम्झौता बमोजिम गर्नुपर्नेछ। भनेपछि के हो भने विद्युत ऐन 2049 को दफा 10 को उपदफा 1 भनेको चाहिँ बुट हो, बिल्ड ओन एन्ड ट्रान्सफर हो। तर उपदफा 4 भनेको चाहिँ बु हो, बिल्ड ओन एन्ड अपरेट हो, ट्रान्सफर हुँदैन। त्यसैले हामीहरूले के कुरा बुझ्नुपर्छ भने आज जलविद्युत आयोजनाहरूको आइपिओ निक्लिरहेछ, पब्लिक सेयर अफरिङ भइरहेछ, त्यो चाहिँ कुनै पनि बुट परियोजनामा आइपिओ निस्किँदैन। किन बुट भनेको एउटा पिरियडपछि सरकारलाई ह्यान्डओभर हुन्छ, पिपुलको पैसा उठाएर सरकारलाई ह्यान्डओभर गर्ने चाहिँ दुनियाँमा कहीँ पनि हुँदैन, कहीँ हुँदैन। बुटमा आइपिओ निस्किँदैन, यो बु भएर आइपिओ निक्लियो हो। त्यसैले के हो भने अहिले हामीले के गरेका छौँ भने स्थानीयहरूलाई 10% संरक्षण आरक्षण गराएर 10% चाहिँ हामीहरू लगानी गराइरहेका छौँ। स्थानीय हरेक जलविद्युत आयोजनामा स्थानीयको 10% लगानी छ। त्योदेखि बाहेक आइपिओ ओपन गर्दाखेरि 65 लाख मान्छेले लगानी गरेका छन्।
अब लाइसेन्सको अवधि समाप्त भइसकेपछि नेपाल सरकारलाई ह्यान्डओभर हुने हो भने ती 65 लाख लगानी गर्ने मान्छेको पनि स्वामित्व हस्तान्तरण हुन्छ, सरकारमा जान्छ भने स्थानीयलाई आज किन आरक्षण गरेको हो भने लोकल रिसोर्सेसहरूको युज भयो, त्यसबाट उनीहरूलाई कुनै प्रभाव पर्यो, नकारात्मक प्रभाव पर्छ, त्यसमा चाहिँ उनीहरूलाई संरक्षण गरेर यी आयोजनामा लगानी गर्न दियो भने यो आयोजनाले दिएको प्रतिफलको कारणले उनीहरूको जीवन सञ्चालन गर्न सहज हुन्छ भनेर त्यो स्थानीयलाई 10% आरक्षण गरे लगानीको निम्ति। तर रिसोर्सेस पनि लैजाने अनि त्यहाँ लगानी गरेको इन्भेस्टमेन्ट पनि 30 वर्ष पछाडि लैजाने भएपछि अब स्थानीय जनताहरूलाई त यो सबभन्दा स्थानीयको स्रोत पनि सम्पत्ति पनि
लैजाने, भनेपछि यो चाहिँ जनताहरूको लगानी भएका चिजहरू पनि भोलि पर्सि चाहिँ त्यो ढुस भएर राज्यको स्वामित्वमा जाने भए भन्ने खालको गुनासो तपाईँहरूको।
जाने भयो। त्यही त स्थानीयको स्रोत पनि स्थानीयको सम्पत्ति पनि निजी क्षेत्रको माध्यमबाट सरकारले हडप्ने गरी कानुन लिएर आयो।
सम्पत्ति पनि।
यस्तो भइसकेपछि चाहिँ के हुन्छ भने आयोजना निर्माणमा पनि निजी क्षेत्र स्थानीयले यो कुरा बुझेपछि अब आयोजना निर्माण गर्न दिनेवाला छैनन् स्थानीयले। किन भन्दाखेरि हाम्रो स्रोत पनि तिमीहरू लैजान्छौ, 30 वर्षपछि हामीले हालेको पैसा पनि लैजान्छौ, हामीलाई के त? अनि 65 लाख मान्छेले जो अहिले सेयरमा लगानी गरिरहेछन् ती लगानीकर्ताले पनि लगानी गर्दैनन् भनेपछि यो चाहिँ सहकारीको अहिले जुन हामी समस्या देखिरहेछौँ त्यो सहकारीभन्दा धेरै ठुलो समस्या हुनेवाला छ। यो चाहिँ राजनीतिक आउँदो निर्वाचनमा यो विधेयक जस्ताको तस्तै पारित भयो भने आउँदो 84 सालको निर्वाचनको सबभन्दा मुख्य मुद्दा यही हुनेछ। किनभने यसमा चाहिँ त्यतिखेरसम्ममा 1 करोड मान्छेले लगानी गरिसकेका हुन्छन्। 1 करोड मान्छेको लगानीको विषयको चाहिँ महत्त्वपूर्ण मुद्दा हुनेछ, यो राजनीतिक मुद्दा नै हुनेछ।
तपाईँहरूले यो संशोधन प्रस्तावहरू चाहिँ गर्दै गर्दाखेरि चाहिँ संसदले, यो पूर्वाधार विकास समितिले तपाईँहरूलाई कहिलेकाहीँ बोलाउने, छलफल गर्ने, तपाईँहरूका कुराहरू राख्न दिने अनि तपाईँहरूका कुराहरूलाई अलिअलि मनन गर्ने खालको चाहिँ गरेको अनुभूति गर्नुभएको छ कि तपाईँहरूलाई चाहिँ वास्तै नगर्ने खालको अवस्था छ?
होइन, बिचमा यो अघिल्लो सरकार हुन्जेलसम्म यो विद्युत ऐन चाहिँ माओवादीको 3टा मन्त्रीले लिएर आएको ऐन हो। पहिलो वर्षमान पुन, दोस्रो पम्फा भूषाल, तेस्रो शक्तिबहादुर बस्नेत। त्यसैले माओवादीको सरकारमा हुन्जेल चाहिँ सरकारले नै समितिमा यो ऐनलाई जस्ताको तस्तै पास गर्नुपर्छ भनेपछि चाहिँ फेरि हाम्रो संसदीय प्रणाली पनि के रहेछ भनेदेखि हाम्रोमा चाहिँ सरकारले ऐन बनाउँछ, क्याबिनेटले पास गर्छ, त्यो संसदमा दर्ता हुन्छ, 72 घन्टाभित्र चाहिँ त्यसलाई संशोधन प्रस्ताव राख्न सांसदलाई आह्वान गरिन्छ। सांसदले जुन जुन दफामा संशोधन प्रस्ताव राखे त्योभन्दा थप दफाहरूका निम्ति चाहिँ संसदीय समितिले बोलाएर उनीहरूलाई छलफल गराउँदैन। त्यसैले अब यो चाहिँ के हो भने 72 घन्टाभित्र राख्ने बाहेकको लागि त सबै नियोजन भयो, आफूलाई लागेको कुरा पछि मलाई यस्तो लाग्यो यो त बढी ठिक रहेछ भन्ने पनि पाउँदैन। त्यसैले प्रणाली पनि गलत छ। अर्को चाहिँ के छ भने हाम्रोमा कस्तो भने समितिले चाहिँ निजी क्षेत्रलाई बोलाएर छलफल चाहिँ 2-3 चोटि गरेको छ। अघिल्लो पल्ट पनि 2 चोटि छलफल गरेको हो, तर त्यो दुईवटा छलफलसम्म चाहिँ समितिले त्यति रियलाइज गरे जस्तो देखिँदैन थियो। तर पछिल्लो समय उपसमिति गोकर्ण माननीय गोकर्ण विष्टको नेतृत्वमा एउटा उपसमिति बनाएको छ। त्यो उपसमितिले चाहिँ अस्ति धुलीखेलमा 2 दिन छलफल गरेको थियो। त्यो छलफलमा चाहिँ सबैको कुरा सुन्दाखेरि चाहिँ उहाँहरूले केही हामीले भनेका कुराहरूलाई चाहिँ अलिअलि रियलाइज चाहिँ गर्नुभएको छ, तर पूर्ण रूपमा अझै रियलाइज गरेको अवस्था छैन। यसमा चाहिँ दुईवटा कारण छ। एउटा चाहिँ धेरै कुरा चाहिँ हाम्रोमा सरकारमा रहेका पूर्व कर्मचारीहरूलाई विज्ञ मान्ने हाम्रो जुन सोच छ, त्यो पूर्व कर्मचारीहरूले नेतालाई चाहिँ कसरी बदनाम गराउने, होइन, बदनाम गराउने प्रभावमा त पारिहाले, किनभने प्रभावमा त कन्टिन्यू 30औं वर्षदेखि तिनै मान्छेसँग तिनै नेता सङ्गत गरिरहेछन्, अनि कसरी बदनाम गराउने भन्ने जस्तोबाट चाहिँ म देखिन्छ।
प्रभावित बनाउने, प्रभावमा पारेर बदनाम गराउने।
किनभने यो विद्युत ऐन 2049 को दफा 10 को उपदफा 4 को प्रोभिजनलाई हटाएर दफा 23 को व्यवस्था मात्रै पास भयो भने चाहिँ पक्कै पनि अहिलेको जसले सरकार सञ्चालन गरिराखेको छ दलहरू छन् तिनकै मेजोरिटी छ संसदमा, तिनीहरूले नै यो विधेयक पास गर्यो भने त्यो माथि सबभन्दा ठुलो प्रश्न त उठ्नेवाला छ। नागरिकलाई आफ्नो सम्पत्ति सरकारले लग्यो भनेपछि त्यो सरकारपछि मान्छेलाई के हुनेवाला छ? त्यो सरकार त्यो सरकारका दलका संसदहरूप्रति चाहिँ निराशा हुनेछ, आक्रोश हुनेछ। त्यो आक्रोश पैदाको निम्ति सबभन्दा ठुलो चिज नै यही हुनेछ। तर यसमा चाहिँ नि कर्मचारीहरूको भावना चाहिँ म के देख्छु भने सरकारलाई अथवा पुराना राजनीतिक दलहरूलाई कसरी बदनाम गराउने भन्नेमै केन्द्रित भएको हो कि जस्तो मलाई लाग्छ।
भनेपछि यसमा तपाईँहरूसँग निजी क्षेत्रसँग पनि सरकारले चाहिँ चनाखो भएर कुराकानी गरेर समाधानको बाटो खोज्नुपर्छ भन्ने तपाईँहरूको भनाइ, विज्ञहरूसँग पनि।
होइन, निजी क्षेत्र भन्दा पनि विज्ञसँग पनि नागरिकको सम्पत्ति, नागरिकको सम्पत्तिमाथिको अधिकार चाहिँ धारा 25 ले व्यवस्था गरेको छ, नेपालको संविधान धाराको 72 को धारा 25 ले। यो ऐनको जस्ताको तस्तै पारित भयो भने अस्तिको एउटा चाहिँ लगानी सम्मेलनको सम्मुखमा नेपाल सरकारले संशोधन केही नेपाल ऐन संशोधन गर्दा वनसँग रिलेटेड केही ऐन संशोधन गरेको थियो, त्यसलाई सर्वोच्च अदालतले उल्टाइदियो नि, त्यसरी नै उल्ट्याउनेवाला छ। त्यसैले एउटा न्यायाधीश हिरो हुनेवाला छ यो विधेयक उल्टाएर, होइन, राजनीतिक पार्टीहरू जिरो हुनेवाला छन्। अब यो चाहिँ राजनीतिक पार्टीले समयमै सोच्नुपर्नेछ।
तपाईँसँग अलि धेरै कुराकानी गर्ने हामीले प्रयास पनि गरेका थियौँ। आज धेरै विषयसँग केन्द्रित भएर कुराकानी गर्दाखेरि पनि विषयवस्तुहरू पनि छिरलिएलान् भनेर हामीले चाहिँ अलिकति यो प्रस्तावित विद्युत विधेयक संशोधनका विषयसँग मात्रै केन्द्रित भएर कुराकानीहरू गऱ्यौँ। आगामी दिनमा पनि तपाईँसँग यो जलविद्युत क्षेत्रका, ऊर्जा क्षेत्रका, तपाईँ युवा पनि हुनुहुन्छ, यी विषयसँग पनि केन्द्रित भएर कुराकानी गर्नेछौँ। आउनुभयो, महत्त्वपूर्ण समय दिनुभयो। अन्तिममा तपाईँले मैले सोध्नुपर्ने प्रश्न र मैले सोध्न बिर्सिएका प्रश्नहरू र तपाईँले भन्नै पर्ने केही छन् भने संक्षिप्तमा।
होइन, धन्यवाद। मलाई त खासै केही छैन। अब तपाईँले एउटा लामो गरिराख्नु भएको छ। अब यसमा चाहिँ राजनीतिक संवादहरू अलिक बढी देखिरहेकोमा आज राजनीतिभन्दा फरक धारको विषयवस्तु जुन यहाँ लिएर आउनुभयो, मलाई पनि अब तपाईँका श्रोताहरू दर्शकहरूको बिचमा मेरो भनाइहरू राख्ने, अब निजी क्षेत्रका भनाइहरू अथवा विधेयकको बारेमा नागरिकले बुझ्नुपर्ने कुराहरू राख्ने जुन अवसर प्रश्न पार्ने अवसर दिनुभयो, सकेमा मैले यो विषयमा केन्द्रित र प्रश्न पार्ने नै प्रयास गरेको छु। लगभग प्रश्न नै भएको हुनाले योभन्दा थप अहिलेलाई भन्नुपर्ने छैन। अब मलाई अवसर दिनुभएको लागि तपाईँलाई धन्यवाद। नमस्कार।
आउनुभयो, समय दिनुभयो, फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिन तपाईँहरूका यो निजी क्षेत्रले जुन ऊर्जा क्षेत्रमा उज्यालो नेपालका लागि जुन खालका अभियानहरू अगाडि बढाइरहेको छ, यी अभियानहरू अझै अघि बढ्न सकुन्। अन्तिममा फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
मैत्री संवाद यहीँ अन्त्य हुन्छ। मैत्री न्युज हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नमस्कार।